एमटीलाई चाहिँ यो त केही होइन।
ला खत्तम भयो यार, स्कुटर हान्दैछ गाडीवालाले, के गरी चलाएको? चट लाएर भ्यू हेर्छु। वाउ my God, दामी।
अहिले चाहिँ हामी हाम्रो सञ्जल केसी सरको बाइक भेटिसकेको छ, किनकि यसमा गियर हान्न सजिलो छ क्या। मेरो चाहिँ अलि हेभी भन्नाले साह्रो छ गियर चाहिँ, गियर लुज छ नि, त्यही भएर यो चलाउँदैछु म चाहिँ। कस्तो हुन्छ है त, फर्स्ट टाइम एमटीको भ्लग है त। बल्ल तल्ल क्यामेरा एङ्गल चाहिँ मिलेको छ एमटीसँग हाम्रो। फ्रेम एङ्गल चाहिँ मैले ड्युकको जस्तो राखेको थिएँ नि त, यसमा अलिक फ्रेम एङ्गल मिलाउन चाहिँ गाह्रो भयो, तर कस्तो आएछ यसो कमेन्ट गर्नु होला। हामी चाहिँ कता जान लागेको भन्दाखेरि व्हाइट हर्स जाँदैछौँ। सही सुन्नुभयो, व्हाइट हर्स। व्हाइट हर्स हिजो व्हाइट हाउस भने चाहिँ आज व्हाइट हर्स है त। व्हाइट हर्समा के सोच्नुभयो होला हजुरहरूले? व्हाइट हर्सै छ जस्तो लाग्यो होला, तर के छ मलाई पनि जासुस छ, त्यही गएर हेरौँ है त। यहाँको यो कुलो चाहिँ कहिल्यै नबन्ने भयो, जतिचोटि बर्खा सुरु हुन्छ पानी पर्छ सब यहीँ भरिदिन्छ क्या, बागमतीको पनि पानी ल्याएर। कस्तो बवाल देखिने यहाँ ड्युक पनि। ओए मेरो ड्रिम बाइक हो यार ड्युक, कहिले चलाउने होला। बस जाँदैछ है, भैँसी भैँसी लड्यो हे माया भिरबाट भन्छ के भन्छ। यो बाटोबाट चाहिँ हामी हेटौडा पनि जान सक्छौँ। यो डाँडोहरू चाहिँ कुन जिल्लामा पर्छ त्यो चाहिँ थाहा छैन, काठमाडौँमै पर्ला सायदै है, किनकि मञ्जुश्रीले चिरेको डाँडो यही हो। त्यो माथिको डाँडोहरू चाहिँ बवाल देखिरहेको। हाम्रो सुन्दर सुशील चोबारको डाँडो है त। यहाँ पानी परेको बेला चाहिँ ढल्काउनु हुन्न, किनकि मान्छे पनि ढल्किन्छ। ओ राइडर आउनुभयो, आमा एक बटार्नुपर्छ, रेस पर्छ यहाँ फेरि हाम्रो। ओ तान्छ त यार यसले त। यो भ्यूको जति तारिफ गरे पनि त्यति नै कम छ। हजुरहरू चाहिँ आफै आएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ है त। यहाँबाट उपिल्यान्ड पनि जान्छ, उपिल्यान्ड आउनु होला, उपिल्यान्ड भ्लग्स आएको छ है, हेर्नु होला कस्तो छ। अरू जेसुकै गरे पनि यस्तो लोड भएको ट्रकहरूको हुन्छ नि, यो पछाडि चाहिँ रातो कपडा लगाइदिनु होला भन्न अनुरोध गर्छु म चाहिँ यो ट्रक ड्राइभरहरूलाई। अनि हामी पनि नबसौँ नै भन्छु, किनकि सकेसम्म ओभरटेक गरेर जाउँ यस्तो गाडीहरूमा चाहिँ। कहीँ झुकेर पनि चिप्लेर पछाडि आयो भने त छेन्टिहाल्छ नि, त्यो फिल्महरूको जस्तो हुन्छ नि, हो त्यस्तै हुन्छ। तर त्यसमा त बाँच्छ नि, तर रियल लाइफमा चाहिँ बाँचिन्न है त। व्हाइट हर्स जाने बाटो कता भनेपछि हाम्रो बल्खुबाट सिधै चोबारतिर आउनु पऱ्यो, चोबारबाट फेरि चोबार डाँडो हुँदै सिधै चौदह आउनु पऱ्यो। अनि चौदह आइसकेपछि यो गेट आउँछ, यो मनोकामना जाने, ए मनोकामना भन्छु दक्षिणकाली जाने गेट आउँछ है। यहाँ दक्षिणकाली गेटबाट छिरेपछि उयो माथिको रुटमा लाग्नुपर्ने, त्यो रुट जाने बाटो चाहिँ देखाउँछ है त। अनि चट्ट लाएर यहाँ पुगिसकेपछि यो पिपल बोटबाट माथि है त, ऊ साथीले साइड लाइट बाल्यो नि, हो त्यहाँबाट चाहिँ माथि लाग्ने है त। यहाँ बाटो चाहिँ अलि यस्तो छ, अप्ठ्यारो अप्ठ्यारो हुत्तिन्छ त यार बाइक त। यस्तै छ नि त फेरि ठाडो त, यो एक गियरले पनि तान्न मान्दैन क्या बाइकले त, तर दुई गियरले तान्ने बनाउनु पर्छ क्या आफूले, ठ्याक्कै रेप मिलाउने। लगभगै उकालोमा चाहिँ 2-3 गियरै खेलाउन खोज्नु होला, किनकि एक गियरमा बढी नै हिट हुन्छ बाइक, मोबिल खाने चान्स पनि हुन्छ यदि पुरानो बाइक छ भने चाहिँ। हजुरहरूको घरमा कुकुर पालौँ भन्छु मम्मीलाई, मम्मीलाई चाहिँ फेरि तै छ जस्तो किन पाल्नु पर्यो भन्ने कुरा आउँछ है घरमा। यहाँ आइसकेपछि दुईवटा बाटो छुट्टिन्छ, यो बाटो लिनु होला है त। माथिको बाटो चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन, कुनै दिन गएछु भने भनौँला नि। अहिले त हामी व्हाइट हाउस आउन आएको हो नि त। ल अफरोड चाहिँ यस्तो छ, अलि बर्खामा चाहिँ आउन डर लाग्दो छ है यो बाटोमा चाहिँ, किनकि रातो माटो चिप्लो बाटो भन्ने त कथै छ नि, कथा भन्छु गीतै त्यही। अनि लड्दै पड्दै गयो भने त खत्तम हुन्छ नि, घुम्न आएको मान्छे हिलो पिठो हुन्छ। सबभन्दा चिप्लो माटो फेरि रातो माटो हुन्छ है, कतिलाई थाहा हुन्न नि त, मलाई थाहा भएको कुरा भनिदिएको है। कुल्चै रहेछ यो बाटो त फेरि। एमटीलाई चाहिँ यो त केही होइन, तिनजना राखेर तानिदिन्छ नि यो बाइकले, सिट पो सानो छ त नि। पानी परेर ठिकै भयो जस्तो पनि लाग्यो, नराम्रो भयो जस्तो पनि लाग्यो। बाटो चिप्लो भयो एक त, अर्को भ्यू क्लियर भयो क्या। फाइदा भन्नु कि घाटा भन्नु अब यो दुइटै चिजलाई। पानी नपरे अब यस्तो क्लियर देखिन्न नि त भ्यू। खाट्टै उकालो चढ्दा चाहिँ हल्का अगाडि ढल्किनु होला है, मलाई चाहिँ अर्कैले सिकाएको, म चाहिँ तपाईँहरूलाई सिकाउँछु है त। पछाडि ढल्क्यो भने त उइली हाने जस्तो हुन्छ नि, फुट्टा क्लच छोड्यो भने। त्यो त्यही भएर हल्का अगाडि ढल्किने, हाततिर प्रेसर दिने क्या।
मसाज जस्तै बाटो छ फेरि यतापट्टि हाल्नु भने रातो माटो। फाइनली गाइज
पुग्यो मानुकोट।
मानुङकोट।
पछाडि देऊ न। पछाडि मेरो पनि भएको र
खै के भन्छ? ओहो के हो साथी, कहाँ हिलो गेलेर आएको तिमी त? लौ
मेरो भएको।
डेन्जर अलिअलि हजुर। यसको यो ग्याप बढी भएर हो क्या, यहाँबाट त होइन यहीँ तल।
कस्तो
ल उकालो देखाउँछु कस्तो छ, गोप्रोमा देखिन्न, मोबाइलबाट देखाउनु पर्यो। भ्यू चाहिँ कडा देख्यो, कलर ग्रेडिङ खतरा आइरहेको कि मोबाइलमा पनि बवाल। ऊ यस्तो छ हेर्नु त, ठाड्डै छ उरालो। ल उयो यो बाटो बाटो हुँदै जाने अनि चट लाएर भ्यू हेर्छु। वाउ my God दामी। अब यहाँ बसेर खाजा खान्छौँ अनि घर फर्किनु पर्ने हुन्छ है त। भ्लगको लागि यस्तो दुःख गर्दैछु हजुरहरू, लाइक कमेन्ट सेयर खै त गरे गर्नु पर्यो है। ल यो चाहिँ कलङ्की साइडको भ्यू है त। ऊ त्यो कलङ्की हो, ऊ त्यो हो कि कहाँको? ए यो उहाँ पूर्व जाने, ए पश्चिम जाने बाटो ऊ त्यहाँ रहेछ कलङ्की चाहिँ। ऊ माथि प्लेन उडिरहेछ क्या बाबा, लोक नै जुम गरौँ, क्लियरै हुन्न त। ल देखियो है, श्री एयरलाइन्स रहेछ है त। मेरो चाहिँ फ्यान चलेर पनि अफ भइसक्यो, यसको चाहिँ अहिलेसम्म अफ भएन, अलि बेर लाउँदो रहेछ एमाले चाहिँ उ गर्न। फेरि यिनीहरूको चल्दाखेरि चल्दैन नि त फ्यान, अफ भएपछि अनि पछि चिसो हुनलाई चाहिँ अनि चलिरहन्छ क्या। हाम्रो भित्रको इन्ट्री पनि भइसकेको छ। भ्यू त जति देखा त्यति कम देखिन्छ। यहाँ बस्ने हामी, ल टेबल नम्बर 1 मा बसेको छु। घाम ताप्दै है त, घाम उ यहाँ अगाडि बसेको हुन्छ नि घाम।
उता भ्यू देखाउन
भ्यू खै ल हेर नि त भ्यू।
मेरो होइन उता।
ए उताको। ल मैले चाहिँ हिमालहरू अहिले नोटिस गरेँ, अघि बिर्सिसकेको थिएँ। चटलार जुम हानेर देखाइदिनु न। गर्मीको सिजनमा पनि हिउँ चाहिँ छ है हिमालमा, अरू नभए पनि। फेरि हिमालमा हिउँ नभएर के भन्छ यो बौलाले भन्नु होला, मैले होइन यसले चाहिँ भने है। यहाँबाट दाईहरूले चाहिँ कति प्लेन उडेको देख्नु भयो अरे, यो चाहिँ बिस्तारै उड्यो अरे। अलिक पाइलटलाई चाहिँ भन्नु पऱ्यो है यो भिडियो हेरेर। ल
अरू चाहिँ अब हेरिरहेको हुन्छ नि त, अरू चाहिँ अलिक फास्ट जस्तो हुन्छ, तर चाहिँ अलिक स्लोली जस्तो भयो कि अनुभव चाहिँ।
ब्रेक हान्दै होला नि त माथिबाट, सबै गरेर आएको जस्तो छ। चियर्स,
यत्तिकै दुनियाँ
आजको राइडको नाम चियर्स छ है त। मिल्कसेक रहेछ हौ।
बियर खाने भने दुध पुऱ्याइदिने।
अब चाहिँ हामी यहाँबाट झर्न लाग्यो, यहाँ खायौँ ओऱ्यौँ। हाम्रो सन्जु सर अहिलेको ड्राइभर हुनुहुन्छ। ल ठाडो ओह्रालो, अब चाहिँ बसेर जाँदैछु किनकि मेरो खुट्टा दुखिरहेको नि त, ब्रेक हान्नु जस्तो छैन। स्टार्टमै झार साथी, गियर ब्रेक लाग्छ नि त, चिप्लिन्छ फेरि। उही डर पनि लाग्छ, ठाड्डै छ नि त फेरि ओह्रालो, यत्रो ठाडो छ ओह्रालो। ऊ त्यहाँ गइसक्यो ऊ चाहिँ है, खतरा कडक राइडर रहेछ नि हाम्रो सर त। ल ल्याम ल्यामी त्यो माथि भ्यू। मैले चाहिँ मुखसुख धोएर आइदिएको र कालो कालो के के भयो जस्तो भयो। अनि पानी त देख्नुभयो होला मुखमा, गोरो हुन्छु कि यसो भिडियो बनाउँदाखेरि तल, किनकि फेस भ्लग गर्छु सोचेको छु नि त। एउटा त च्यापिन्छ यार ओह्रालोमा त लास्ट क्या।
तलतिर झरिसकेका छौँ, अगाडिको साथीहरू कुद्दै रहेको छन्। कहाँ गएर फेरि दुईजना उल्टो पर्ला भन्ने टेन्सन छ हामीलाई फेरि। अहिले चाहिँ हामी मञ्जुश्री पार्कमा आइसकेका छौँ। यता कपालहरू देखिसकेको छ।
मान्छेहरूले नोकिया फोन बोक्दै अहिले साइकल पनि यस्तो आइसक्यो।
अनि ओहो गाइस, यहाँ एक्सिडेन्ट भएछ बिचरा।
ल खत्तम भयो यार, स्कुटर हान्दैछ गाडीवालाले, के गरी चलाएको, फेरिङ बोक्दै जाँदैछन् ऊ, खत्तम। ल बाघतिर
पऱ्यो हेर बिचरा, हेर भाग्यो गाइस।
हामीले चाहिँ एक्सिडेन्ट भइसकेपछि मात्रै देखेको फेरि।
कहिले पनि हतारमा डिसिजन नलिउँ होइन।
हामीले आँखा अगाडि देखायो भए त ल है भन्ने।
आँखै अगाडि त्यसलाई हानेको देखेँ मैले, गाडी उचालेर यसलाई उल्टो पारेर यसको दुइटै पाङ्रा झिकिसक्थेँ होइन।
र हामी चाहिँ यहाँ जाउलाखेलतिर नि कफी खान आएको छौँ। यो चाहिँ बवाल मनपर्छ मलाई कुखर कफी। कलेज सलेज भ्याएर चट्ट लाएर डोमिनार बाइक टेस्ट गर्दैछौँ। यो बाइकसँग साट्ने कुरो छ साथीको चाहिँ। यो चाहिँ ड्युक 250सँग डोमिनार 400। उसलाई लास्ट चित्त बुझ्दैछ अरे, लङ रुट सर हान्छ कि भन्ने हो।
ल हामी चाहिँ आइपुगिसक्यौँ। ल चाबी हातमा आइसकेको छ, बाइक चाहिँ उयो हो र हेरिदिउँ न त कतिको फ्रेस छ। यसमा त पुरा टुरिङ गर्न चाहिँ मजा आउँछ, अरू नमजा आएन। यहाँ पो चाबी हाल्ने, पहिला ढोकौँ। आवाजै कत्रो बल छ यार यो बाइकको त। ओए स्वाद पर त यार बाइकमा त। तर यसको आवाज चाहिँ मनपर्छ। म कहाँ जाममा परेँ यार म फेरि। यसमा त चार्जिङ पोर्ट पनि छ, ह्यान्ड गार्ड यो कम्पनीबाटै आएको, यसमा के पनि चेन्ज छैन सब। अगाडि चाहिँ हेभी छ है फेरि यसको यो हेडर चाहिँ। यसमा डिबी किलर हुन्न?
हजुर डिबी कलर यही हो।
डिबी किलर बाइक चाहिँ लगभग कन्फर्म गर्ने कुरा चाहिँ गरेको छ, तर अलिक प्राइसिङमा चाहिँ अलिकति मात्रै केही भएको छ। अब घरमा कुरा गरेर अब फाइनल के हुन्छ अपडेट दिउँला नि अर्को भ्लगमा। Bye bye.
ल
अब ल म चाहिँ यहाँ सामान लिएर अब चट्ट लाएर यो पुर्याउन जानुपर्ने। आज त काममाथि काम छ भने दिउँसभरि। र हामी चाहिँ यहाँ नान खान आएको छ चट्ट लाएर। यसलाई चाहिँ हामीले मारी खाइदिन्छ। ओहो तोडफोड पो गर्छन् त दाइले। चिकन पनि छ है।
A few moments later.
म चाहिँ यहाँ सलुनमा दारी काट्न नि आइसकेको छु। दारी चाहिँ अलि भ्लगमा राम्रो देखेन नि त, ह्यान्डसम मान्छेलाई सुहाएन दारी काटेको, ए दारी भएको, त्यही भएर अब दारी यो पाटेर हेरौँ है त अङ्कलले कस्तो काट्नुहुन्छ। म चाहिँ कामसाम भ्याएर त्यो सब काम भ्याएर साथीको पनि भइसक्यो। अब चाहिँ म बाइक लिन कलेज जाँदैछु। ए उही बाइक त ध्वस्तै छ यार, धुन दिनुपर्ने बाइकलाई।